कृषि विकास बैंकले चालू आर्थिक वर्षमा 3 अर्ब अनुदान सहितको व्यावसायिक कृषि कर्जा प्रवाह गर्ने लक्ष्य लिएको छ। बैंकले 51औं वार्षिक उत्सवको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा चालू आर्थिक वर्ष 2074-75 भित्र 3 अर्ब अनुदान सहितको व्यावसायिक कृषि कर्जा प्रवाह गर्ने लक्ष्य लिएको जानकारी गराएको हो। कार्यक्रममा बोल्दै बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले ऊर्जा संकट समाधान हुने गरी जलविद्युत क्षेत्रलाई उच्च प्राथमिकता दिई लगानी गर्न सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले 180 मेगावाट उत्पादन क्षमता भएका 7वटा जलविद्युत उत्पादन परियोजनामा झण्डै 2 अर्ब 32 करोड लगानी गर्ने प्रस्ताव पनि स्वीकृत गरिएको बताउनुभयो। बैंकले स्थानीय तहमा ब्याङ्किङ पहुँचलाई सहज बनाउने लक्ष्य पनि लिएको छ।
अर्ध सरकारी स्वामित्वको बैंक हुनुको नाताले बैंकले सरकारी कारोबार समेत सुरु गरेको छ। आगामी दिनमा सरकारी कारोबारलाई अझ फराकिलो बनाउँदै स्थानीय निकायमा ब्याङ्किङ सुविधाको पहुँच अभिवृद्धि गर्न बैंक प्राथमिकताका साथ अघि बढिरहेको छ। देशमा उत्पन्न ऊर्जा सङ्कटलाई मध्यनजर गर्दै जलविद्युत क्षेत्रलाई उच्च प्राथमिकता दिई लगानी गर्न सुरु गरिएको छ। हालसम्म सहवित्तीयकरण अन्तर्गत 180 मेगावाट उत्पादन क्षमताका 7वटा जलविद्युत उत्पादन परियोजनामा झन्डै 2 अरब 32 करोडको एक्सपोजर लिमिट यस ब्याङ्कबाट स्वीकृत भएको छ। हाल यस ब्याङ्कको कुल कर्जामध्ये कृषि कर्जाको अंश करिब 33% रहेको छ। युवाहरूको लागि 5% ब्याज अनुदान सहितको व्यावसायिक कृषि कर्जामा चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा करिब 1 अरब 37 करोड 54 लाख कर्जा प्रवाह भइसकेको छ। यस आर्थिक वर्षमा रु 3 अरब अनुदान सहितको व्यावसायिक कृषि कर्जा प्रवाह गर्ने लक्ष्य रहेको छ। एवं बैंकको सेवाबाट निवृत्त भएका कर्मचारी साथीहरू
निम्ति म आमन्त्रित गर्नेछु साथीहरूलाई। अब क्रमशः सर्वप्रथम
बैंकको हितमा अधिकतम
बैंकले हालसम्म खुद मुनाफा 2 अर्ब 57 करोड आर्जन गर्न सफल भएको छ। प्रमुख कार्यकारी अधिकृत सिटौलाले चालू आर्थिक वर्षभित्र कर्जा तथा सापटमा 11% र निक्षेप संकलनमा 14%ले वृद्धि गरी बैंकको खुद मुनाफा वृद्धि गर्ने लक्ष्य लिएको पनि स्पष्ट पार्नुभयो।
आकारमा वृद्धि गर्दै कर्जा तथा सापटमा 11% वृद्धि गरी करिब 1 खरब 2 अरब 92 करोड पुर्याउने र निक्षेप सङ्कलनमा 14% वृद्धि गरी 1 खरब 13 अरब 86 करोड पुर्याई तोकिएको कर्जा पुँजी निक्षेप अनुपातभित्र रहने गरी र बैंकको खुद नाफा वृद्धि गर्दै लग्ने योजना अनुसार बैंकका व्यावसायिक गतिविधिहरू अगाडि बढाइएको छ। आर्थिक वर्ष 73-74 मा बैंकले 2 अरब 26 करोड सञ्चालन मुनाफा तथा रु 4 अरब 23 करोड खुद मुनाफा र कर पछिको खुद मुनाफा रु 2 अरब 57 करोड आर्जन गर्न सफल भएको छ। यस्तै गत वर्षको तुलनामा 11.26% सामा असुली, 13.42% ब्याज असुली 17.66% तथा निक्षेप सङ्कलनमा 13.48%ले वृद्धि भएको तथ्य यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
बैंकले हालसम्म 8 खर्ब 69 अर्ब कर्जा प्रवाह गरिसकेको छ भने 10,91,000 निक्षेपकर्ताहरूको 96 अर्ब 48 करोड निक्षेप परिचालन गरेको छ।
सेवा विनियामक संशोधनको कुरा।